अहिले मेरो भूमिका परिवर्तन भएको छ र त्यो बेलामा सिफारिस गर्ने, सुझाव दिने भूमिकामा थिएँ भने अहिले कार्यान्वयन गर्ने भूमिकामा भएको हुनाले यहाँहरूले त्यो आशा राख्नु र त्यो भरोसा राख्नु स्वाभाविक पनि हो। तर सुरुमा मैले मेरा आफ्ना सीमाहरू, आफ्ना म्यान्डेटको बारेमा सुरुमा व्याख्या गर्न चाहन्न, त्यो अन्तिममा व्याख्या गरौँला। तर कुरो के हो भन्दाखेरि यहाँ जति पनि राजस्व सुधार सम्बन्धी अथवा समष्टिगत रूपमा व्यावसायिक वातावरण सुधार सम्बन्धी सुझाव प्रस्तुत गरिएका छन्, त्यो कार्यान्वयन गर्नुपर्छ भन्ने कमिटमेन्ट चाहिँ मेरो छ। त्यो कार्यान्वयन गर्नको निमित्त कतिपय दीर्घकालीन अस्त्रहरू प्रयोग गर्नुपर्छ। त्यो भनेको चाहिँ कानुनी परिवर्तन गर्नुपर्ने। जस्तै उदाहरणको निमित्त एउटा महत्त्वपूर्ण सुझाव आयोगले दिएकोमा यहाँहरूले पटक पटक विभिन्न फोरममा यहाँ पनि त्यसको चर्चा भयो। राजस्व अनुसन्धान विभागलाई को सट्टामा त्यसको विकल्पमा अनुसन्धान र सर्भिलेन्स हुनुपर्छ, तर त्यसलाई संस्थागत गर्ने प्रक्रिया चाहिँ अलगै हुनुपर्छ भन्ने सुझाव आयोगको प्रतिवेदनमा थियो। त्यसलाई यहाँ कोट्याइयो पनि। त्यो गर्नको निमित्त कानुनी परिवर्तन गर्नुपर्ने हुन्छ, जुन कुरा अहिलेको सरकारलाई त्यो म्यान्डेट पार्लियामेन्ट नभएको अवस्थामा त्यो हदसम्म जानको निमित्त गाह्रो छ। र त्यस्तो विषयवस्तुहरू 6 महिनाको अवधि भएको प्राविधिक सरकारले, निर्वाचित सरकारले प्रयोग गर्न पाउने अधिकार प्रयोग गर्न थाल्यो भने त्यसलाई केही वर्ग यहाँहरू त खुसी हुनु होला, तर आम रूपमा त्यसप्रति एउटा ठुलो विरोध आउन सक्छ। मलाई खुसी के लागेको छ भने यहाँहरूले यो विषयमा चर्चा गर्नको निमित्त यहाँ मैले उपस्थित भएका व्यक्तिहरूमा के पनि देखिरहेको छु भने तपाईँहरू यस्तो एउटा समाज हो जसको कारणले यो मुलुक चलेको छ। यो मुलुक चाहिँ व्यवसायहरू नहुने हो, व्यवसायहरूले राजस्व नतिर्ने हो, सरकारको स्रोत चाहिँ बलियो नबनाउने हो भने विकास, निर्माण, समाजसेवा, सोसल सेक्युरिटी, स्वास्थ्य, शिक्षा केही पनि सञ्चालन हुन सक्दैन। एउटै बिजनेस हाउसले मैले प्राप्त गरेको तथ्याङ्क बमोजिम 2.3% of total revenue contribute गरेको छ। That's remarkable. त्यो बिजनेस हाउसले गरेको समष्टिगत रूपमा उद्योग व्यवसायले गरेको कन्ट्रिब्युसनको आधारमा हामी साउथ एसियामा सबभन्दा बढी रेभेन्यू टु जिडिपी रेसियो भएको मुलुकमा निरन्तर 10 वर्षको अवधिमा चाहिँ हामी छौँ।